दर्शकबिन, लक्ष्मी परियारको के हुँदैछ, जन्मदर्ता बच्चाको हुँदैछ कि छैन भनेर तपाईँले धेरैले फलो गर्नुभएको छ। लक्ष्मी परियारको कान्छी श्रीमती हो, कहाँ पाउँछ नागरिकता भनेर पनि धेरैले चाहिँ कमेन्टमा गर्नुभएको छ भने उहाँको सासू यहाँ हुनुहुन्छ र बच्चाहरू चाहिँ सुतिरहेको छ, सानसानो भन्ट्याङ भुन्ट्याङ दुईटा 3 वर्षको र 5 वर्षको, र उहाँको आमा पनि आउनुभएको छ उहाँलाई नागरिकता दिलाउनको लागि, त्यो पनि भएको छैन दर्शकबिन। र यहाँ दिनकै 8-9 हजार खर्च भइरहेछ। किन भन्दाखेरि 6 जना मान्छे छौँ, 6 जनामा रुमको भाडा तपाईँको 800ले गर्दाखेरि 3वटा रुम लिनु पर्यो। अनि त्यहाँदेखि तपाईँको खाना यहाँ महँगो छ, 400 रुपियाँको गोटा लगभग पर्नेछ। अनि बिहान नै 2500 भन्दा माथिको खाइनेछ, बेलुका 2500 भनेपछि त यहाँ त 8-9 हजारले त खाजासाजा गरेर धन्य अवस्था छैन। र त्यस कारणले पनि सहयोगी मनहरूले सहयोग गर्नुहोला भनेको, किनभने तपाईँले सहयोग गर्नुभयो भने एउटा इँटा थपिदिनु भने उहाँको जन्मदर्ता, बच्चाको जन्मदर्तादेखि उहाँको नागरिकता अपाङ्ग भत्तासम्म हामीले जोड्न सकिन्छ कि र उहाँको दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी जोडतोडको साथमा छौँ। र कमल गिरी हुनुहुन्छ यहाँको वडा अध्यक्ष, खोटाङ जिल्लाको हलेसीको, उहाँले एकदम राम्रो चाहिँ भनिराख्नुपर्छ कि बनाउनुपर्छ, हुनुपर्छ भनिरहेछ भने सचिवले पनि। दर्शक पनि नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। जुन जुन देशदेखि हेर्नुभयो, स्वदेशदेखि हेर्नुभयो, सबैले माया छ र कमेन्ट तपाईँको म हेरिरहेको छु, तपाईँले गरिराख्नु होला, माया गरिराख्नु होला। म उहाँसँग कुराकानी गर्छु, जन्मदर्ता नागरिकता किन बन्दै छैन त? नमस्ते लक्ष्मी,
नमस्ते।
के छ खबर तिम्रो?
ठिकै छ दाइ।
बिहालाई त के ठिकै छ होइन?
कहाँ गर्न सक्दिनँ भन्न त पनि के
बेहालतै छ। अब यस्तो पानी झरीमा तपाईँहरू पनि दुःख पाएर आउनुभयो मेरो लागि। अब काम पनि बनेको छैन। अब उहाँ पनि मेरो अङ्कलहरू जानुभयो रहेछ, उहाँहरू पनि दुःखै पाएर यस्तो पानी झरीमा जानुभएको होला।
अनि तिमीलाई दिनको 9,000 खर्च हुँदैछ, तिमीसित 9,000 9 रुपियाँ पैसा छैन?
छैन दाइ,
छ?
छैन
छैन,
कति बिजोग भयो यहाँ?
बिजोगै छ दाइ।
देश विदेशमा हेर्नु हुने के भन्न चाहनुहुन्छ? यहाँ त तपाईँको त अप्ठ्यारो स्थिति देख्छु, हामीले साथ त दिइरहेछौँ, कानुनी हिसाबले साथ दिइरहेछौँ होइन? अनि वाडा अध्यक्षहरूले पनि सबैले साथ त दिइरहेछ, तर टेक्निकल कहाँदेखि मिलेको छ मिलेको छैन।
हजुर हजुर उहाँ
कान्छी श्रीमती हुनुभयो नि त, गाह्रो छ नि त कान्छी श्रीमती।
हजुर हजुर हजुर।
कान्छी श्रीमती चाहिँ नबन्नु है।
अब के गर्नु भन्न लागिहालेँ। अब
नभन्नु म दिँदैन दिँदैन नभन्नु है।
जानेर होइन, अन्जानमा।
मेरो आमाले मेरो छोरा पाएको म भन्नु फेरि यो नागरिकता बन्यो नि थाहा छ त्यो कुरा गर्छ।
त बोल्नु, त बोल्नु।
सासु, उहाँ चाहिँ सासु है, यहाँ चाहिँ उहाँ लक्ष्मी परिवार।
म सासु, मेरो बुहारी, मेरो छोरो मरो, मृत्यु त मृत्यु भयो मेरो छोरो, बितो म रुँदै कराउँदै बसेको छु थाहा छ।
बुहारी तपाईँको बुहारी हो कि होइन?
दुईपट्टिको मैले दुःख बोक्नु पऱ्यो, कान्छी बुहारी होस् मेरो थाहा छ। तँलाई धेरै हल्ला नगर त, तँलाई अब अपाङ्ग खुट्टा छ, हात लाग्दैन, छ के के पाछस् यो त तँलाई राम्रो होस् सुविधा होस् भनेर हजुरले घर पनि आँट्नु भएको छ होइन।
घर भन्दा नि घर त परेको कुरा हो। यहाँनिर यहाँ जन्मदर्ता चाहिँ बन्ने भए बच्चाहरू पढ्न पाउँथ्यो, उहाँको नागरिकता भयो भने अपाङ्ग।
एउटा बच्चाहरू पढ्छन्, म पापी भए पनि पापी भए पनि धर्मदी भए पनि तिम्रो सासु म पनि रुँदै कराउँदै मेरो छोरो कस्तो हाल भयो, माइत जाँदाखेरि मेरो छोरो मरो असारको दिन हेर मलाई कस्तो घाउ भयो, फेरि यता मरी फेरि मरी, के गर्नु म दुःख पाएँ। मेरो छोरो पनि विदेशमा छ, बुहारीहरू छन्, छोरा छन्, अर्को फेरि टिका भएर छ। म तेरो लागि नागरिकता बनिसक्यो भने यति फोटोकपी गरेर नागरिकता बन्छ भनेर म दुःख पाएको छु। हेर्नु मेरो सधैँ काम बिचरा पनि म नसकेर पनि गरेको छु। मेरो पनि अब पाठेघर पनि त्यस्तै भयो, काटियो के भयो, आँखाको अपरेसन गरेँ। मेरो कान्छी बुहारी होस् त, हो कि होइन, कान्छी बुहारीलाई चाहिँ नागरिकता बनियोस् भन्ने मलाई धारणा भएर म त आएको।
पानी सासूले पानी पिलाइदियो, ल खाऊ खाऊ, पानी नै पिलाइदियो सासूले। भन्नु भन्नु।
यति मेरो बुहारीले नातिनी पढाओस्, जग्गा आश छैन।
त्यो होइन, नागरिकता दिनु पर्यो बुहारीलाई। अब दुईटा बुढी ल्याएछ, तपाईँको छोराको नि गल्ती हो, मरिगयो त अब त्यो कुराकानी खानु।
मरे पनि अब उनीहरूको खटन भयो। अब मेरो हातबाट बुढाको नागरिकताबाट बनिन्छ, मेरो नागरिकताबाट बनिन्छ भने मेरो बुवालाई बनाउँछु, मेरो नातिनीलाई पढाउँछु।
तपाईँको नागरिकताबाट बन्दैन, तपाईँको छोराबाट मात्रै। नागरिकता तपाईँको छोराको कहाँ छ?
मेरो छोराको नागरिकता घरमा लुकाएका छन्, हेर्नुहोस् फोटोकपी दिने घरमा मेरो बुहारीले कमिनी बढ्ने नि लुकादिएको नागरिकता
कसले आमा? कसले लुकाएको? ए जेठी,
जेठीले होइन
जेठीले गर्दा आगे दिए, उसको नि आगे दियो।
उहाँले चाहिँ भन्न खोज्नु हुँदैछ नातिनी बुहारीले लुकाएकी
हेर्नु
त्यही त जेठी बुहारीले,
होइन,
नातिनी बाले लुकाएको छ, उसैको अब विदेशमा गएको छ।
नातिनी बुहारी।
ए नातिनी बुहारीले
अब माथि दोर्बाकी कमिनी ल्याएको हो, तर यस्तै लगभग भएर आएका हुन् होइन। अहिले मलाई गरी खान दिएको छैन, किनभने मेरो हात खुट्टो अपनो छ। मेरो छोरो मरो आज म के रुन्छु? मेरो छोरालाई सेतो तर त्यो फोटो त अथवा भए चाहिँ कति म मोर्चा परेको छु हेर्नुहोस्। तपाईँले सोध्नु
रुनुभयो रुनुभयो
आमा
माथि रोइन् त तपाईँले सम्झाउनु भयो होइन मलाई, मेरो मन मान्दैन नि त।
अब हो
दुःखमा मैले 1.5 वर्षको नानी पनि थिएन होला, मैले हुर्काएको म छोरा नुहाइ गरेको मेरो बाबुलाई।
हो
मैले जतिसुकै भए पनि म कान्छेमा भए पनि म जेसुकै भए मेरो छोराको माया छ नि मलाई।
नरुनु, हो नरुनु मम्मी।
जति मेरो एक भाइ छोरो, मैले 4 भाइ माथि 2 भाइ मरिगए, अब अर्को पनि ठिकै भइसकेको छ।
जुम गर न।
म दुःख पाएको। अब छोराबारी मैले अघि लाउने काम छैन। मेरो खाने बेलामा यिनीहरूको भाइ खान सकिएन, यिनीहरूले मलाई चाकर गर्नु भन्दा यिनीहरूको मैले काम बोक्नु पर्यो, हो कि होइन? किन गर्नु परेन,
अब बुहारीले नाइ त दिने होला नि त, के गर्नु त अब बुहारी पनि रुयो, अब के गर्नु, बुहारी पनि रुयो।
दिँदैन दिँदैन। मेरो आगेबाट बनिनुपर्छ, अब बाउको आगेबाट बनिनुपर्छ।
नरुनु अब। तपाईँको छोराको जति माया तपाईँको बुहारीले पनि थियो, के गर्नु, बिचरा उसको काखमा यस्तो निदाउँदै निदाउँदै सास गएछ त, र पो बिजोग भयो त।
थियो मेरो छोरा पापी होइन, त्यसले पनि कुटी दोर्बामा गएर कुटे पिटे। मेरो छोरो बाङ्रे गयो,
तपाईँको छोरा केदार भएको भए यत्रो बिजोग हुँदैन थियो कि, नाइ त पाउँथ्यो, जन्मदाता पाउँथ्यो, त्यति बेला के के हुन्थ्यो।
बाङ्रे गयो होइन, बाङ्रे गयो। यिनीहरूले खाटा पनि राखेर कति बिउर खाए, कति जाँड सिकाए, मासु भात खाए। मेरो छोरोले कुटेर खाटा पनि उल्थे। मेरो बुढोको मात्रै माला बेचेर चाहिँ सबै कोसीदेखि नै सबै संसारदेखि नै 1,80,000 बेचेर गए। मेरो बुढाको पैसा पनि चोरी। तर मलाई अहिले नराम्रो गरेर म रोको के कान्छो छोरो, मेरो कान्छा छोरो दुई भाइ, मैले जस्तो जीवन त्यस्तै सोचेको। मेरो के त बाजे के रुन्छु म, मलाई पाइनँ।
बिचरा के गर्नु अब, भाग्यले अब मृत्यु मात्रै सत्य हुँदो रहेछ।
माया दिन त पाउँथ्यो होला, मैले पाल्ने पछि मैले पाइनँ।
त्यही त, मृत्यु मात्रै सत्य हुन्छ नि त जिन्दगीमा। अलिक पर जाउँ त।
अहिले मान्छेको कस्ता चोला हेर्नुहोस्।
त्यही त दर्शकबिन, खासमा भन्नुपर्दाखेरि मृत्यु सत्य हुन्छ, तर यहाँनिर उहाँलाई केही सहयोग र उहाँलाई केही राम्रो होस् भनेर लागि पर्दा पनि जन्मदाता र नागरिकता बन्न सकेको छैन।
म जिल्लामा गएर पनि
हामी यहाँ 3 दिन भयो खोटाङ हलेसी आएको, तपाईँहरूले भिडियो त हेर्दै हुनुहुन्छ, धेरैले फलो गर्नुभएको छ। नागरिकता जन्मदाता किन बनेन भनेर बारम्बार कमेन्ट पनि आएको छ। त्यही त उहाँ कान्छी श्रीमती भयो, जेठी अब विदेशमा छ होइन। अनि त्यति मात्रै होइन, धेरै कुराहरू छ अब यहाँनिर। अब तपाईँले बिस्तारै तपाईँहरूले भिडियोमा थाहा हुनुहुन्छ अब होइन।
जेठले के यति नागरिकता बनेन भने गाडी पल्ट्यो साथी मर भने गाडी पल्ट्यो हरे गरो जेल पनि 18 महिना गरायो।
अनि त्यस कारणले लक्ष्मी परिवारलाई सहयोग गर्नुहोला, किनभने तपाईँहरूले एकछिन मम्मी थोरै तर तपाईँको यति यति तपाईँले सहयोग गर्नु भने उहाँहरूलाई धेरै राम्रो हुनेछ, तपाईँको सहयोग अमूल्य हुनेछ, तपाईँको सहयोग है।
मेरो कान्छो छोरो मेरो केटा मलाई दुःख र हुर्काएको केटा गोपी छत्रे मैले उसले भनेपछि मैले मेरो के गर्ने मैले उनीहरू के गर्ने मलाई यति दुःख लागेको। म जिल्लामा गएर पनि बोल्छु।
लक्ष्मी भन्नु त, लक्ष्मी भन्नु त देश विदेशमा सहयोग तिमीले धेरै अहिले खाँचो छ, निकै अप्ठ्यारो परिरहेको छ तिमी अहिले, भन्नु त।
मलाई यिनीहरूले फोटो नदिएर मोबाइलमा फोटोबाट म देखिन्थेँ नि, त्यो फोटो मात्रै हेरेर म
हजुर।
गर्नु यहाँ लक्ष्मी बोल्छ, लक्ष्मी बोल्छ, बोल्नु ल।
पुरै कराउने बसेको थिएँ।
अहिले दिनको 9,000 जस्तो खर्च रहेछ, भन्नुहोस् त।
हजुर म हजुर मेरो दिनको 9,000 जस्तो खर्च भइरहेको छ।
कसरी बोल्छ पनि अहिले बाबा बुझ्नु
नरुनु नरुनु बिचरा नरुनु, हामी छौँ नि त, हामी छौँ, नरुनु। देश विदेशमा हुनुहुन्छ, सहयोग गर्ने हुनु, धेरै सहयोग गरिरहेछन् तपाईँको लागि, केही न केही त गरिरहेछन् कि उहाँहरूले पनि। मनमा अपाङ्ग छ भने थाहा छ, सानसानो बच्चा छ भने थाहा छ, त्यो माथि अब हामी नहुँदा त लगभग उहाँको जन्मदाता नै बनाउन नसक्ने रहेछ। त्यो इटरदेखि यहाँ आउने पैसा त थिएन उहाँसित बिचराहरूको है।
म घर पुग्नु।
भन्नु त लु, सहयोगको अपेक्षा गर्नु तपाईँले आफै
हजुर। हजुर मलाई देश विदेश दाजुभाइ दिदीबहिनीले थोरै थोरै हजुर नेपालबाट थोरै थोरै सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ।
स्वदेशबाट, नेपालबाट नै गर्नु त, त्यसो भन्न चाहनुहुन्छ।
हजुर।
पीडामा हुन्छ, अब गरिब त भइगयो, 7 रुपियाँ पैसा नआउने मान्छे, त्यही माथि अहिले चाहिँ नाइ तर जन्मदाता नआउँदाखेरि अब होटलको बसाइ, हलेसीको बसाइ फेरि साह्रै महँगो
हजुर। हजुर।
दिनको 9,000 छ होइन, खान्की बान्की मासुसँग 9,000 गएको छ, यो थाहा छ।
छ।
मान्छेले ए पैसा दिए खाए दुनियाँले भन्छन् होला, 9,000 लाग्छ होला नि। यसको यो 3 दिनमा 70,000 लागेको छ पैसा,
यहाँ फेरि हलेसी भनेको त एउटा धार्मिक स्थल हो नि त, धार्मिक स्थल हो, त्यो भएर महँगो भएको।
हजुर।
70,000 1 लाख बेसी लाग्छ।
पक्नु न, पक्नु, पक्नु।
सासूले त भन्नुहुन्छ हिँड होटलमा किन बस्नु, घरमै बस्नु भन्नुहुन्छ।
भन्छ नि म,
तर म
तर मलाई दुःख गर्छ।
बस्ने ठाउँ हुनु पर्यो नि त त्यहाँ घर। हामीलाई आँट्छ त,
अहिले मर्नु दिएपछि नातिले बोल्दैन म मनमा बजाएँ साह्रो
त्यो घरमा हामीले आँट्दैनौँ त।
हार्दैन।
पिटाएको।
अब हामी त 6 जना छौँ, बच्चासँग 8 जना छौँ, कति अप्ठ्यारो छ यो समय।
हजुर हजुर,
त तिमी एक्लै आउँदा त त्यो तिम्रो त हाल के पैसा मात्रै दिएर पठाउँदा नि तिम्रो हाल त बिहालो हुन्थ्यो होला, के हुन्थ्यो तिम्रो?
बिहालै हुनुहुन्थ्यो दाइ, कुटेर लगेको थियो मलाई यहाँदेखि, तपाईँहरू मेरो साथमा नभएको भए।
त्यो आफ्नोमा त त्यसलाई के भनौँ,
अस्ति त्यहाँ होटलमा के भन्यो तिमीलाई? पकाउन मम्मी नबोल्नु न, होटलमा के भन्यो अरे?
मैले चाहिँ भने श्याम दाइले पठाउनु भएको अङ्कल मलाई चिन्नुभयो भने।
कति हो पैसा आँखा पनि देख्दिनँ, रोएको रोइ
सुरुमा मैले अङ्कल मलाई चिन्नुभयो भने, त्यो अङ्कल त पहिलेदेखि नै देखेको अङ्कल हुन्।
तिमी यहाँ मागी खान्थ्यौ अरे नि त, यहाँ यो बर्को बोटमा बस्थ्यो अरे सबैले भन्ने।
हजुर, होइन, उहाँ हलेसीमा माथि मन्दिरमा। अनि त्यो अङ्कलले अँ चिने, के भयो तँलाई पैसा चाहियो अरे भन्नुभयो। अँ भने। अनि कति भन्नुभयो, मैले भने 4000 अङ्कल।
त्यो गाडीको भाडा
हजुर गाडी भाडा दिनु रे, श्याम दाइ आएर दिने रे भने मैले। अनि तलतिर आफ्नै घर छ त, घरमा गएर बस्, यहाँ छैन पैसा सैसा मसँग।
श्याम श्याम चिन्दिनँ
अँ त्यसो भन्नुभयो। अनि कस्तो कुरा गर्नुभएको हो अङ्कल, श्याम दाइले मलाई पठाउनु भएको रहेछ यहाँ बस्न भनेर, अनि तपाईँ चाहिँ उता अकड अकड कुरा गर्नुहुन्छ भने मैले हो यसरी नि होइन। अनि श्याम दाइ तपाईँको भान्जा अरे होइन भने, अँ भन्नुभयो सुरुमा त।
अप्ठ्यारो, कता बस्नु
लास्टमा चाहिँ भान्जा सान्जा को मेरो भान्जा, भान्जै होइन, म चिन्दै चिन्दिनँ।
पड्काइदिन्छु भने तपाईँलाई भने,
लास्टमा भन्नुभयो। अनि के भन्नुभयो भने भान्जा आउन्जेलसम्म तल गएर भन्ज्याङमा बस भन्नुभयो। कस्तो आफ्नो भान्जाको पनि विश्वासै नगर्नु भएको त भने मैले। को भान्जा सान्जा, मेरो भान्जा सान्जा कोही पनि छैन, म श्यामलाई चिनिनँ भन्नु।
अनि पड्काइदिन्छु नि भन्यो त।
अँ मलाई खोइ धेरै नबोल अहिले पड्काइदिन्छु भन्नुभयो मलाई पनि।
किन भनेको त्यो? किन चाहिँ पड्काइदिन्छु भने? कि धेरै बोल्यौ कि तिमीले?
नै मैले यति नै बोलेको थिएँ।
मलाई हुन्छ
भनेपछि गरिबले जसले नै हेप्छ, जहाँ चाहिँ उहाँले त्यहाँ यहाँ हलेसीकोले सबै थाहा छ कि उहाँको नागरिकता निस्किनुपर्छ भन्ने र जन्म दर्ता हुनुपर्छ भन्ने कुरा तपाईँमा को कसमा हुन्छ लु घर तल कमेन्ट गर्नुहोस् त। र उहाँलाई सहयोगको अपेक्षा छ, सहयोगको खाँचो छ भन्ने को को हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोस्। र उहाँलाई चाहिँ यही हलेसीको सबै छिमेकीले देखेको रहेछ कि उहाँ चाहिँ मागी खाएको। उहाँ दिदीले देख्नु, एकचोटि बोल्नु न, आउनु न, आउनु दिदी, तपाईँ देख्नुभएको भए यहाँ दिदी यहीँको हलेसीको हुनुहुन्छ। अब कान्छी श्रीमती त हो, लु ठिकै छ होइन। यहाँ बस्नु त, यहाँ उहाँ यहाँको बासी हो, हलेसीको बासी हो उहाँ। उहाँ लक्ष्मी हुनु त अब इन्डिया गयो, इन्डियामै उसको श्रीमान गुमायो, अहिले अप्ठ्यारोमा छ। यहाँ चाहिँ बच्चाहरूलाई अप्ठ्यारो छ, जन्मदर्ता बनेको छैन, खानु छैन, लाउनु छैन, उहाँमा भोगभोगै छ, त्यो सबै थाहा छ। यो लक्ष्मीले जन्मदर्ता र नागरिकता पाउनुपर्छ पर्दैन तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा चाहिँ लक्ष्मीले चाहिँ नागरिकता र जन्मदर्ता बच्चाको अवश्य पाउनै पर्छ। बच्चाको जन्मदर्ता चाहिँ बनाइदिने अनि नागरिकता चाहिँ उतैबाट बनाउने भन्ने कुराहरू कता कता सुन्यो, त्यस्तो चाहिँ मलाई मन परेन।
यतै बनाउनु जिल्लामा यतै हो बसेको।
अब सबै महिलाहरूको चाहिँ पीडा एउटै हो। उसको ऊ पनि यो ठाउँमा परेको भए यस्तै हुन्थ्यो होला, उसको जेठी पनि। आखिरी बुढा त मरिहालेछ,
त्यो बाँच्ने चिज मरिहाल्यो।
मरिहाल्यो। अब मरिसके पछाडि अब के नै रहेर गर्नुपर्ने बेला उसले गरेन, बुढासँगै त्यतिखेर उसले लडाइँ लिनु पर्थ्यो, जे गरे पनि बुढासँग अब होइन नियम कानुन थियो होला, कान्छी किन ल्याइस् भने त्यतिखेर उसले झगडा गर्नु सक्थ्यो, जे केही गर्नु सक्थ्यो, कानुनमा जानु सक्थ्यो, त्यतिखेर केही गरेन। अब यतिखेर दुईवटा छोराहरू ठुल्ठुलो भइसकेपछि, बुढा पनि मरिसकेपछि अहिले चाहिँ नागरिकता नदिँदा चाहिँ यो चाहिँ म चाहिँ राम्रो देखिनँ।
अब बुढा खान नदिएको
मेरो विचारमा चाहिँ नागरिकता पनि
म
यो लक्ष्मी परिवार लोक कान्छी श्रीमती भयो, तपाईँ त यहाँको
यतैबाट दिए पनि केही फरक पर्दैन।
म त कागरै छैन, एकैछिन टोटेको हुन्छ।
बासिन्दा सधैँ होइन, यही चाहिँ खोटाङ हलेसीको तपाईँ यहाँ होटल साउनी नै हुनुहुन्छ।
हजुर,
तपाईँको विचार यहाँ मागी खाएको हो, सबैले देखेको भनेर गाउँकोले भनेको छ,
हो देउता
यो
तपाईँले देख्नुभयो कि भएन?
मन्दिरमा आएको नि म।
मैले त दिनै पछि देख्थेँ नि, मेरै अगाडि तेर्सो हिँड्थ्यो बिहान बिहानै। अब त्यो मङ्सिर पुसको ठन्डीमा उसको खुट्टाले पनि हुँदैन, चप्पल लाउनु पनि नहुने रहेछ, त्यस्तो खुट्टाले ऊ घिस्रेर हिँड्थ्यो, घिसेर्दै घिसार्दै ढिलो ढिलो गर्दै पुगेर उसले चाहिँ मन्दिरमा बसेर आउँथ्यो रहेछ।
तामाङ दिन्थ्यो यो 1000 रुपियाँ 500 दिन्थ्यो मन्दिरमा सबैले, भोटे उठेको तामाङ उठेको सबैले माया गर्थ्यो के।
मलाई त सुरु सुरुमा थाहा थिएन, पछि पछि थाहा भयो। अनि बच्चा पनि रहेछ, अनि बच्चा चाहिँ धेरै रुयो भने चाहिँ बुढाले बुढाले चाहिँ फेरि बच्चा चाहिँ पुर्याउने रहेछ क्या धेरै रुएपछि चाहिँ। अनि मन्दिरमा अनि उतै दुध खुवाएर लिएर आउँथ्यो मन्दिरमै।
मन्दिरमै हो।
अनि पछिबाट सँगसँगै बुढाबुढी आउँथ्यो। यो बाटो हिँड्थ्यो बिहान बिहानै हिँड्थ्यो।
दर्शकबिन, साँच्चै मन्दिर भगवानै छ भन्थ्यो, साँच्चै हो कि क्या हो? तिमी मन्दिरमै जान्थ्यौ माग्नको लागि?
जान्थ्यो।
सानो नानी मेरो 6 महिनाको थियो, ठुलो नानी 1.5 वर्षको थियो। अनि ठुलो त अलिअलि हिँड्न सक्थ्यो, ठुलोलाई चाहिँ म लिएरै जान्थेँ।
कति जति मन्दिरमा चाहिँ दिन्थ्यो? आऊ ल यहाँ छोरा, यहाँ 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 आऊ, यहाँ आयो आऊ।
साना बडा दुश्मन लान्थ्यो नि।
यहाँ चाहिँ यस्तो छ, भर्खर उठेछन्। अनि भन त एकछिन
अनि सानो नानीलाई चाहिँ बाबासँग छोडिदिन्थेँ, उसको बाबालाई।
पछाडि, यता पछाडि यहाँ बस्नु, यता पछाडि बस्नु, यता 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 यहाँ बस्नु
अनि
अहिले पनि छोरो नानीहरू
पछाडि।
ठुलो नानीलाई चाहिँ सँगै लिएर जान्थेँ।
मर्द
त्यही त्यही हो, उभिनु हुन्छ हुन्छ हुन्छ।
त्यो नानी त्यो
ठुलो नानी त अलिअलि म हातमा डोर्याउँदै लान्थेँ।
अन्त त
माग्दा चाहिँ बिहानभरि माग्नु, दिउँसोभरि बस्नुहुन्थ्यो के?
बिहानै गयो, 6 बजे गयो।
माग्दा चाहिँ देऊ देऊ भन्ने कि कसो थाल राखेर कि कसो कसो गर्ने?
नै एउटा यो म्याटो छ यो, अनि आफू बस्यो, अनि आफ्नो अगाडि चाहिँ झोला राख्यो कि दिन।
दिन्थ्यो? कति दिन्थ्यो?
मेरो 4 महिना एक पाथी 12 महिना चामल ल्याइरहन्थ्यो।
मेरो त हुन्थ्यो,
कति हुन्थ्यो?
त्यसो गर्दा 3 4 5 चामल बेचिदिए
पैसा हुन्थ्यो मेरो दिनमा 700-800, नभएको पनि 500 त बस्थ्यो दिनमा।
5 रुपियाँ सबैले दिन्थ्यो।
1000 रुपियाँ 1500 ल्याउँथ्यो कि
5 रुपियाँ दिन्थ्यो नि, 5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो।
अहिले 9 लान्थ्यो,
नभएको पनि मेरो दिनमा बिहानभरिमा बस्थ्यो, 500 भन्दा तल चाहिँ कहिल्यै हुँदैन।
दर्शकबिन, लक्ष्मी परिवार यसै ठाउँमा जो नागरिकता लिनु र बच्चा, यो बच्चाहरूको जन्मदर्ता गर्नको लागि आएको छ।
9000 900 रुपियाँ 1000 रुपियाँ 2500 रुपियाँ चामल दिनु त
माग्दाखेरि उहाँको श्रीमान नबित्दाखेरि माग्दाखेरि अब त अहिले त बच्चाहरूले माग्नु नै दिनु पर्यो होला होइन? अहिले त दिँदैन, यस्तो बच्चा छ होइन, माग्नु पनि के दिन्थ्यो, यिनीहरू कहाँ भएको छ, बच्चा हेर्नु कि मागौँ होइन? त्यतिखेर यो हलेसीमा एकदम ठुलो हो अनि धेरैले मान्छेले दिँदो रहेछ, यहाँनिर सहयोग दिँदो रहेछ।
बच्चा हेर्नै गाह्रो छ उसलाई।
त्यतिखेर राम्रै थियो। जब केदार परिवार चाहिँ मृत्यु भइसक्यो उहाँ ए बच्चाको बुवा, त्यसपछि चाहिँ उहाँको सकियो न भात खानु, भात माग्नु जाउँ भन्दा यी बच्चाहरू रुकु रुकुै कहाँतिर जाने होइन, त्यही त हो नि समस्या, माग्नु नै सकिएन त्यहाँभित्र।
भोलि दिन्छ होला। 500 1000 दिन्छ भोलि
हजुर दाइ।
आदिन्छ
अनि तिम्रो नाम के हो छोरा?
300 400 1000 दिन्छ भोलि।
बाबा कहाँ छ? बाबा खै?
सबै सहयोग गर्छ नि।
बाबा खै? बाबा आउँदैछ हौ पर, बोलाइदिउँ, बोलाइदिउँ बाबालाई, बाबालाई बोलाइदिउँ।
भोलि पछि आउँछ मेरो बाबा त्यहाँ गाडीमा चढेर आउँदैछ भन्छ। त्यसले सानोमा त्यसो भएपछि कस्तो मोटी
अनि तपाईँले चाहिँ अब होइन, अहिले तपाईँलाई थाहा छ हामी 2-3 दिनभन्दा पनि बेसी भइसक्यो यहाँ होइन, खर्च पनि थुप्रै छ।
हजुर
अब साह्रै दुःख पाइयो त है, दुःख पायो नि त।
2 दिन होइन
हजुर, धेरै दुःख गरेर यहाँसम्म आउनु भएको छ, अझैसम्म धैर्य गर्दै पर्खिराख्नु भएको छ यहाँ कामहरू बनिन्छ कि भनेर। अब के मिलेको छैन त्यो चाहिँ मैले थाहा छैन मलाई पनि।
ओ पर जानु ल, तपाईँको ल ठिकै छ, यहाँ बस्नु त। लक्ष्मीको आमा हुनुहुन्छ यहाँ। जस उहाँ चाहिँ आफ्नो छोरीको जन्मदाता उहाँ पनि चाहिन्छ, आफ्नो आमा नै चाहिने रहेछ। आफ्नो आमाले के छ मम्मी, दुःख पाइराख्नु भएको छ, के छ?
दुःख पाइरहेको छु बाबु, दुई दुईवटा नानी, अब छोरी मेरो एउटी, अब ज्वाइँ पनि खस्नुभयो। दुःख त मैले हेर्नु जब तपाईँहरूलाई भेटेँ त्यसैमा चाहिँ म धेरै खुसी छु बाबु।
खुसी छु, दुःख भए पनि खुसी हुनुहुन्छ। जस हामीलाई भेट्नुभएको छ, हामीले तपाईँलाई साथ सहयोग होइन, काम
हजुर दिनुभयो, तपाईँहरूलाई
सँगै लानु पर जानु
नहुने।
भेटेँ।
तपाईँहरू बिचमा नपारिदिने।
तपाईँहरू भेटेपछि आफ्नो छोराभन्दा पनि धेरै ठुलो मान्छे भेटेँ। भगवान् त किन त्यति नानी यसरी भेटेँ। मेरो छोरी त मर्न भनेर गएकी थिए रहेछ। अब म त उदयपुर खोटाङमा बस्थेँ। छोरीले फोन गरी मम्मी ज्वाइँ मरे भन्यो, त्यहाँबाट आएँ। नानी एउटा मेसिन थियो मेरो, मैले मेसिन बेचेर
कतिमा बेच्नु मेसिन चाहिँ?
मैले 1000 रुपियाँमा,
अनि त
1000 रुपियाँ पाइन्छ
1000 रुपियाँमा होइन कि धरोटी चाहिँ राखेको हो। 1000 रुपियाँ पैसा देऊ मलाई, धरोटी।
हजार
तर
कति हजार पर्छ मेसिन चाहिँ?
पर्छ नि
मिसिनलाई अहिले हजुर
लुगा सिउने मेसिन कि जुत्ता सिउने?
2500 2500।
म सर्किन चाहिँ होइन है, म प्योर दमिनी हो,
ए हो,
म आफै सिलाउँछु हजुर।
ए सिलाउनुहुन्छ? ए अँ,
तर हेर्नु है नानी, अहिले मिसिन हेर्दै जाँदाखेरि ठुलो मिसिनलाई चाहिँ ल
13-14 हजार, 15,000, 16,000 पर्छ होइन।
अनि 1000 रुपियाँमा मिसिन राखिदिनु भयो, छोरीलाई भेट्नु आउनुभयो।
25,000सम्म पाउँछ, 25,000सम्मको मेसिन पाउँछ, ठुलो मेसिन हेर्नु हो भने चाहिँ।
25,000 पर्छ।
अनि 1000 रुपियाँमा मिसिन राखेर छोरीलाई भेट्नु आउनुभयो।
त्यहाँबाट धरोटी राखेर, तर आफूसँग पैसा नभएपछि छैन छैन बाबु।
भगवती राख्नु। तपाईँको श्रीमान पनि छैन भन्ने त, एक्लै छोरा पनि छैन, छोरी पनि छैन, एउटी छोरी,
5 वर्ष भयो मेरो बुढा। होइन, यति एउटी छोरी छन्, त्यो छैनन् भन्नु हुँदैन, भगवान्ले दिएका हामी लक्ष्मी।
एउटा छोरी छ, लक्ष्मी छ नि नाम लक्ष्मी रहेछ।
हजुर। अनि
पैसा पनि छैन लक्ष्मीसित, यसो माग्नु नि छोरीलाई।
एउटी छोरी जन्मायो, खै लक्ष्मी हो कि अलक्ष्मी हो, यिनी जान्दछिन्।
तिम्रो नाम त लक्ष्मी रहेछ, आमाले राखेको त, कसले राखेको नाम?
होइन
हजुर, मेरो
मेरो तेरो बुढीको पनि लक्ष्मी छ,
होइन, उहाँले मैले नानी बच्चा पाएँ, मेरा सासू ससुराले राखेको नाम चाहिँ लक्ष्मी।
कस्तो
बोला लक्ष्मी होला नि।
अब त्यस्तै भन्नुभयो भने
मेरो नाम चाहिँ हजुरबाले राखिदिनु भएको रे कि
लक्ष्मी।
अनि लक्ष्मी रहेछ त, लक्ष्मी लक्ष्मी हो नि तिमी त, तर पैसा रहेछ त।
नाम लक्ष्मी भाग्य अलक्षिणी। अब यस्तै भनौँ न।
त्यसरी होइन, त्यसरी नभन्नु न। श्याम सर नमस्कार।
अनि
नमस्कार, म श्यामबहादुर भुजेल।
हजुर,
हामी चाहिँ यत्रो दिनदेखि आज कति 4 दिन नै भइसक्यो हलेसीमा चाहिँ लक्ष्मीको लागि नागरिकता र उसको छोराहरूको लागि जन्मदर्ताको लागि आएको।
कुदेको कुदेकै, कहिले लफडाबाजी, कहिले डाङ्डा डुङडुङ।
यहाँ 4 दिनसम्म पनि अब यताउता गर्दा अलिक लफडा लफडै भइरहेछ। अब खास कुरा चाहिँ के हो भने उहाँको अब लक्ष्मी त अब कान्छी श्रीमती हाम्रो केदार मृतक केदार परिवारको कान्छी श्रीमती, उहाँको जेठी श्रीमती चाहिँ विदेश हुनुहुँदो रहेछ र उहाँको जेठी श्रीमतीको छोरा छोरीहरू पनि हुनुहुँदो रहेछ। छोराछोरीहरूले
कति कुटकुटी गरेर
र उहाँहरूले गर्दाखेरि चाहिँ अब अलिकति अब नागरिकता कसरी बनाइदिने, जन्मदर्ता कसरी बनाइदिँदो रहेछ भन्ने खालकाहरू पनि अलिकति तिता मिठा एक्सनहरू लिइराख्नु भएको रहेछ।
एक्सन लिनु खोजेको छ।
र म चाहिँ के भन्छु भने एउटा मानवताको धर्म हुन्छ, मानवताको धर्मको हिसाबले पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
भन्नु
अब आफ्नो छँदा छँदैको श्रीमानै त छैन, अब दुवैजनाको एउटै श्रीमान भएपछि उहाँको पनि श्रीमान हो, उहाँको पनि श्रीमान हो। अब उहाँ नै रहनु भएको छैन र यति साना यी बालकहरू हेर्नु त, यस्तो बालकहरूको जन्मदर्ता भएन भने यिनीहरू शरणार्थी हुन्छन् होइन। नेपालमै जन्मेर पनि अब नेपालको चाहिँ अब उनीहरूले पाउने अधिकार नपाएपछि उनीहरू शरणार्थी हुन्छन्। र लक्ष्मीको बिचरा यस्तो खुट्टा छ, यस्तो हात छ, यस्तो जति तीर्थ व्रत गर्दाखेरि ती हलेसीमा हामीले कति देख्यौँ, कति माग्नेहरू बसिरहेछन्, यी पनि मागेरै बसेको भन्ने कुरा छ।
अच्छा
अब यस्तो मान्छेलाई कति मान्छेले धर्म गर्नेले 150, उसले अघि भनेको 500सम्म म दिनको कमाउँथेँ भनेर त्यसरी उ गर्यो र उसले जसरी
बच्चाले गर्दा अहिले
अझै बर भनेको
जीविका गरौँ अनि त्यसै तरिकाले हामी सहयोग गरिन्छ, उ गरिन्छ।
1000 रुपियाँ 500 कमाउँछ,
त्यो हिसाबले मानवताको धर्म राख्दा उसको अब जेठी श्रीमतीले पनि सहजै तरिकाले आफ्नै होइन बहिनी जस्तो सम्झेर उसको नागरिकता र नानीहरूको जन्मदर्ता बनाउन सघाइदिए हुन्थ्यो जस्तो लागेको हामीलाई चाहिँ। हामीले अहिले ठुलो एमाउन्टमै बिचरा लक्ष्मीको खर्च भएको छ।
आफै राखेको
यहाँ हलेसी पर्यटन क्षेत्र हो र एकदमै महँगो ठाउँ छ यहाँ। अब कोठा रुमसुम अब लेडिजलाई कोठा छुट्टै राख्नु पर्यो, हामी पनि छुट्टै बस्नै पर्यो। अनि त्यो हिसाबले अनि खानासाना पनि महँगो छ, यहाँ पानी महँगो छ।
मैले दिने एक
त्यो भएको हिसाबले गर्दाखेरि उसको 7-8 हजारदेखि 9 हजारसम्म खर्च हुन सक्ने। अब केटाकेटी भन्टाङ भुन्टुङ छ, के खाना खोज्छन् के खाना खोज्छन्, महँगो छ है,
दिनकै त्यो त, दिनकै हो त्यो त
मान्छे
दिनकै त्यस्तो भइरहेछ। र पक्कै पनि लक्ष्मी चाहिँ अपाङ्ग र उसको अब यत्रो भिडियोमा हेर्दा भन्नुहुन्छ होला, अब उसले त्यहाँ गएपछि त उसको अब लोग्नेपट्टिको पनि त अंश छ, उसले त्यो पनि होला, यताउता पनि भन्नु होला।
अपाङ्ग।
उसको लोग्नेको पनि खासै केही रहेनछ, हामीले सबै हेरिसक्यौँ, जग्गा जमिनहरू पनि खासै त्यति छैन, त्यो कुरै छैन होइन।
त्यो अंशको कुरै छोडिदेऊ न, त्यो यो जन्मदाता यहाँ नागरिकता पाएर अपाङ्ग भत्ता पाउँथ्यो।
होइन, एउटा कुरा भिडियोमा चाहिँ के भन्नुहुन्छ भने त्यहीँ गएर बसेर खाए हुन्थ्यो यताउता भन्ने पनि कमेन्ट आउला होइन। त्यहाँ बस्ने स्थिति पनि उसको अलिकति कम देखियो कि हामीले, किनभने सुत्ने ठाउँ पनि छैन।
छैन छैन, सुत्ने ठाउँ पनि छैन।
जेठीले कुटेर मारिहाल्छ, छोराले कुटिहाल्छ, के बस्छ सब।
अब फेरि जेठीपट्टिले अलिकति एक्सन अब होइन, बिचरा अब रिस्ता हुन्छ गर्छौँ।
त
र आदरणीय दर्शकबिनहरू, तपाईँहरू स्वदेश विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, यस्तो अपाङ्गलाई केही
दुईटा हात जोडेर सहयोग मागिदिन श्याम सरले।
ल हाम्रो लक्ष्मी परिवारलाई चाहिँ सकेको सहयोग गरिदिनु होला। नसक्दा पनि हाम्रो भिडियो लाइक कमेन्ट सेयर गरेर सहयोगी मनको धनीसम्म पुर्याइदिन हुन हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ र उसको घर बनाइदिनेछौँ, एक एक इँटा थपिदिनु होला भन्दछु म यही भिडियो मार्फत।
र उहाँको नागरिकता पनि पाउँछ भन्ने एउटा ठुलो सपना होइन।
त्यो नागरिकता बनाएपछि भइहाल्छ।
यो नेपालको कानुनले दिएअनुसार हामीले लक्ष्मी परिवार चाहिँ अपाङ्ग भयो भनेर हामीले चाहिँ सपोर्ट गरेको होइन, कानुनले दिए अनुसारको प्रोसेस चाहिँ हामी चाल्ने नै छौँ होइन। जसरी पनि हामी त्यो कुरा गरेका छौँ। यहाँको कमल गिरी वडा अध्यक्ष अनि सचिव, यहाँको बुद्धिजीवी, यहाँ हलेसीको बुद्धिजीवी, यहाँको सबै छिमेकीहरूले सबैले साथ दिनुभएको छ।
बाबुको नाता दिएको बनिन
उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। देश विदेशमा तपाईँहरूले सहयोग गरेर, कसैले कमेन्ट गरेर, कसैले हौसला दिएर, कसैले नराम्रो कमेन्ट गरेर पनि तपाईँहरूले चाहिँ साथ दिनुभएको छ। सबैलाई पनि म फेरि हृदयबाट धन्यवाद। फलो गर्नु चाहिँ नबिर्सिनु होला। तिनजुरी अनलाइन टिभी, देवेन्द्र लिम्बू र भुजेल अनि हाम्रो धेरै छ यहाँ सबैले, तेह्रथुम एचडी छ होला, दिपिका के छ, सबैले चाहिँ फलो गर्नु होला।
श्यामबहादुर भुजेल।
हामी एकदम लागि परेको छौँ, तपाईँहरू पनि लागि पर्नुभएको छ,
हजुरहरूको साथ सपोर्टले नै हामीले यस्तो गरिबहरूको असहायहरूको चाहिँ उद्धार गर्न पाइरहेका छौँ, खुसी लागेको छ।
पाइरहेका छौँ।
र लाइक, कमेन्ट, सेयर र फलो सब्सक्राइबर चाहिँ गरिदिनु होला भन्छु।
त्यही भएर हामीलाई हौसला छ कि जति खर्च भए पनि हाम्रो आँट आएको छैन।
हजुर
यो कपडा त बेच्नु पर्दैन होला नि त।
त्यो नपर्ला, त्यो नपर्ला
बेच्नु बेच्नु विदेश बेच्नु।
यी बेच्यो, यो ब्यासलेटै बेच्यो
होइन, हामीलाई माया गरिदिनु भएको छ दर्शकहरूले पनि, त्यति चाहिँ गर्नु नपर्ला सर।
तपाईँ नाङ्गे हिँड्नु न त, पान बेच्नु त।
र पनि होइन। अब म चाहिँ हँसिलो हँसिलो नै छु है। अब दुःख यस्तो दुःख कुरामा यस्तो दर्शकलाई चाहिँ नहसाउँ जस्तो लाग्छ, तर पनि के पीडा होला दर्शकलाई नि भनेर हामीले पनि पीडा छ नि त होइन, यहाँ दुःख छ नि त।
हजुर हजुर
अब पैसा त अब चोरेर आउँदैन, गाह्रो छ है त।
हुँदैन।
ल है त, नमस्ते। ल फलो गर्दै जानु होला।
यति भन्दै हामी अहिलेलाई छुट्यौँ।